नमस्ते सबैजनालाई, यहाँहरूलाई यस बिआर इन्फो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली सेना सम्बन्धी विभिन्न जानकारी एवं समसामयिक विषयवस्तुहरू प्रस्तुत गर्ने क्रममा म आज अलि फरक तर नेपाली सेनाले गरेको अस्वाभाविक घटनाको बारेमा यहाँ चर्चा गर्न गइरहेको छु। साँच्चै भन्दा नेपाली सेनाले म विरुद्ध अन्याय अत्याचार गरेको भन्दा पनि फरक नपर्ने किसिमको एउटा परिघटनाबारे प्रमाणसहितको फेहरिस्त प्रस्तुत गर्न गइरहेको छु। बहालमा रहँदा पनि हामी तल्लो दर्जाका फलोवर्सदेखि पदिक वर्गलाई अधिकांश अधिकृतहरूले मान्छे नगन्ने, हामीले दिएको सरसल्लाहलाई सिधै रद्दीको टोकरीमा फालिदिने लगायतका अमानवीय कुसंस्कार, विकृति एवं विसङ्गतिहरू त हामीले जागिरको दौरान बाध्यताले पचाएकै हौ। तर सेवा निवृत्त भएपछि पनि तिनीहरूले हामी तल्लो तहका पेन्सनरलाई गर्ने व्यवहार उस्तै रहेछ, जसलाई प्रमाणित गर्न यो एउटा ठोस प्रमाण पनि हुने कुरामा यहाँहरू ढुक्क हुन सक्नुहुनेछ। हुन त नेपाली सेना गौरवशाली इतिहास बोकेको संस्था हो, यसमा कुनै दुई मतै छैन। तर यस संस्थामा कार्यरत केही भ्रष्ट, मानवीय संवेदनहीन, राणाकालीन धङधङीग्रस्त पदाधिकारीहरूका कारण सेना बदनामी हुँदै गएको छ र तिनीहरूकै कुकृत्य र कुसंस्कारका कारण बेला बखतमा राजनीतिक दलका नेताहरूले नेपाली सेनाको काम नभएको आशयका वक्तव्यबाजीहरू गर्ने गरेको तपाईँ हामीले सुन्दै आएका पनि छौँ र कहिलेकाहीँ लाग्छ कतै उनीहरूले भन्दै आएको कुरा सही त होइन, सोच्न बाध्य बनाउँछ। जे होस्, अब धेरै लामो भूमिका नबाँधी विषयवस्तुतर्फ प्रवेश गरौँ है त। 2080 ज्येष्ठ महिनाको दोस्रो सातातिर नेपाली सेनाले आफ्नो आधिकारिक वेबसाइटमा एउटा यस्तो सूचना जारी गर्यो, जसअनुसार खुल्ला सामरिक लेख रचना प्रतियोगिता 2080 सम्बन्धी सूचना। यसमा भनेको छ, नेपालका बौद्धिक व्यक्तित्वहरूबीच खुला सामरिक लेख रचना प्रतियोगिता सञ्चालन गरी राष्ट्रिय एकता, राष्ट्रिय सुरक्षा तथा रणनीति जस्ता राष्ट्रिय महत्त्वका सामरिक विषयवस्तुहरू छलफल र सोचको विकास गरी राष्ट्रिय सुरक्षालाई मजबुत बनाउँदै राष्ट्रिय एकता प्रवर्धन गर्ने उद्देश्य अनुरूप नेपाली सेनाले हरेक वर्ष सञ्चालन गर्दै आइरहेको सामरिक लेख रचना प्रतियोगिताको पाँचौं प्रतियोगिता विक्रम सम्वत 2080 को महाशिवरात्रि तथा सेना दिवसको अवसरमा आयोजना हुने सगौरव जानकारी गराइन्छ भन्दै निम्न विषयवस्तुमा आधारित रही लेख 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13 बुँदाहरू रहेका छन् र प्रतियोगितामा सहभागी हुन इच्छुक लेखकहरूले आवेदन दिँदा निम्न लिखित बुँदाहरूमा ध्यान दिनु हुन अनुरोध भनेर यहाँ बुँदागत रूपमा यसरी उल्लेख गरेको छ। जसमा चाहिँ 80 3 28 गते आवेदन पेश गर्ने, लेख रचनाको 3 शीर्षकहरू र लेखकको प्रोफाइल, नाम, फोन नम्बर, इमेल ठेगाना समुचित परिचय उपलब्ध गराउने र लेख रचना पेश गर्ने ठेगाना, इमेल एड्रेस पनि यसरी उल्लेख गरेको छ र फोन नम्बर पनि यसरी उल्लेख गरेको छ र पुरस्कारको समेत व्यवस्था गरेको छ। जसअनुसार चाहिँ प्रथम पुरस्कार रु 2 लाख, द्वितीय 1,50,000, तृतीय 1 लाख, सान्त्वना प्रति व्यक्ति रु 10,000 र महाशिवरात्रि तथा सेना दिवस 2080 को अवसरमा लेख रचनाहरूको सङ्गालो युनिटी जर्नल पाँचौँ संस्करण प्रकाशन, विमोचन र पुरस्कार वितरण कार्य समेत आयोजना हुने भन्ने बेहोराले सूचना जारी गरेको थियो, जुन हामीले देख्न सक्छौँ। यो सूचनापछि मैले पनि उल्लेखित विषयवस्तुहरू मध्येबाटै आफ्नै फिल्डमा छनौट गर्दै विषयमा एउटा लेख लेख्ने विचार गरेँ र विभिन्न वेबसाइट तथा सोसँग सम्बन्धित पुस्तकहरू अध्ययन पश्चात उल्लेखित सूचनाको परिधिभित्र रही एउटा लेख तयार पारेँ र मैले मिति 2080 ज्येष्ठ 28 गते अर्थात् 11 जुन 2023 का दिन तोकिएको ढाँचा तथा इमेल ठेगानामा उक्त लेख प्रेषित गरेँ, जुन यस प्रकार रहेको छ। यसरी इमेल एड्रेसमा मैले आफ्नै इमेल एड्रेसबाट यसरी पठाएँ र आफ्नो चाहिँ ठेगाना राखेर प्रेषित गरेँ।
मैले प्रेषित गरेको उक्त लेख प्राप्त भएको भन्ने बेहोराको इमेल पनि मलाई एक सातापछि अर्थात् जुन 18, 2023 का दिन प्राप्त भयो। Dear sir, article title well received भन्दै युनिटी जर्नल पब्लिकेसन्स कमिटीको तर्फबाट मलाई इमेल यस प्रकारले प्राप्त भएको छ। त्यसपछि अगस्त 23, 2023 का दिन उक्त युनिटी जर्नल nepalarmy.mil.np बाट मलाई बधाई दिँदै यस्तो प्रकृतिको इमेल प्राप्त भयो, जसअनुसार मेरो आर्टिकल युनिटी जर्नल पत्रिकाका बोर्ड मेम्बरले स्वीकार गरेको हुँदा सो लेखमा छापिने निर्णय भएको भन्दै उक्त पत्रिकाको प्रचलित गाइडलाइन अनुसार आवश्यक एब्स्ट्र्याक्टसहित डेडलाइन तोकिएर आर्टिकल सबमिट गर्न अनुरोध गरेको यस्तो इमेल प्राप्त भयो। त्यसपछि उक्त इमेलमा तोकिएको सबै परिधिलाई मध्यनजर गर्दै तोकिएको समय अगावै अगस्त 12, 2023 का दिन मैले तयार गरेको उक्त फाइनल आर्टिकल सम्बन्धित इमेल एड्रेसमा पठाएँ, जुन यस प्रकार रहेको छ। अब उक्त लेख प्रकाशित हुनेमा म 100% ढुक्क थिएँ र हुनु पनि स्वाभाविकै थियो। मैले त्यहाँ आफू भूपू सैनिक भएको विवरण खुलाएको थिइनँ, तपाईँले देख्न सक्नुहुन्छ, किनकि म 23 वर्ष नेपाली सेनामा सेवा पश्चात निवृत्त भएर अवकाश ग्रहण गरेको व्यक्ति हुँ। म बहालमा रहँदा तल्लो तहका सैनिक व्यक्तिहरूप्रति सेनाका केही हाकिमहरूको हेर्ने दृष्टिकोणबाट म परिचित, अनुभवी र जानिफकार थिएँ। त्यसर्थ मैले आफ्नो भूतपूर्व सैनिकको विवरणसहित लेख प्रेषित गरेको भए मेरो दर्जै मात्र हेरेर लेख नहेरी रद्दीको टोकरीमा उहिले फालिनेवाला थियो। त्यसैले मैले आफ्नो वास्तविक भूतपूर्व सैनिक भएको विवरण उल्लेख नगरेको र समय सापेक्ष आधुनिक सेनाको नवप्रविधिको महत्त्वबारे अति लाभदायक विषयवस्तुहरू समावेश गरेको कारण उक्त लेख छापिनेमा म विश्वस्त थिएँ। तर 2080 फागुन 25 गते महाशिवरात्रि अर्थात् सैनिक दिवसको दिन थियो। सेनाले गत ज्येष्ठ महिनामा जारी गरेको यो सूचना अनुसार महाशिवरात्रि तथा सेना दिवस 2080 को अवसरमा लेख रचनाहरूको सङ्गालो युनिटी जर्नलको पाँचौं संस्करण प्रकाशन, विमोचन र पुरस्कार वितरण कार्यक्रम आयोजना हुने। सेना दिवसका दिन उक्त युनिटी जर्नल पत्रिका विमोचन र सोको लेखकहरूलाई पुरस्कार वितरण गर्ने कार्यक्रम भन्ने उल्लेख भएको थियो। तर फागुन 24 गतेसम्म पनि मलाई कुनै किसिमको जानकारी प्राप्त नभएको हुँदा मनमा आशंका उत्पन्न भई मैले उक्त सूचनामा उल्लेख भएको टेलिफोन नम्बरमा दर्जनौँ पटक फोन गरेँ, तर मेरो फोन रिसिभ भएन र मैले मिति 2080 फागुन 24 गतेका दिन मैले प्रेषित गरेको मेरो लेखको बारेमा कुनै पनि जानकारी नभएको र भोलि सेना दिवस रहेको भन्ने आशयका साथ यस्तो बेहोराको इमेल प्रेषित गरेँ। रेस्पेक्टेड सर एन्ड म्याडम भनेर सम्बोधन गरेँ। Hope that this email find you well along with the message attach with भनेर मैले चाहिँ मेरो त्यो लेखको मैले अघिल्लो पटक पठाएको लेखको बारेमा मलाई कुनै पनि जानकारी आएन, के भइरहेको छ भन्ने मैले चाहिँ नि आफ्नो उत्सुकता साथ यसरी मैले आफ्नो मोबाइल नम्बरहरू दिएर पठाएँ। र भोलिपल्ट Editorial Board Unity Journal PSRC DGMT the Nepal Army Headquarters भन्ने समूहबाट चाहिँ इमेलकोबाट मलाई यस्तो किसिमको इमेल आयो, जहाँ लेखिएको थियो, we are unable to publish your article in the Unit Journal volume 5 board Unity Journal PSRC DGMT the Nepal Army Headquarters भन्दै मेरो लेख नछाप्ने निर्णय गरेको भनी यस्तो बेहोराको इमेल प्राप्त भयो। We are unable to publish your article in Unity Journal volume 5। र तपाईँहरू सबैले हेर्न सक्नुहुनेछ, यो इमेलमा यहाँ लेख छाप्न नसकिएकोमा कुनै किसिमको दुःख वा सहानुभूति व्यक्त गरिएको छैन। सरी भन्ने शब्द कहीँ कतै उल्लेख गरिएको छैन। मैले उक्त लेख लेख्न धेरै खोज तलास, अनुसन्धान र दुःख गरेको छु। मलाई लाग्छ मलाई चिनेको सेनाका कुनै अधिकृत स्तरका दुश्मनले मेरो उक्त लेखमा रहेको नाम पत्ता लगाएर मेरो अवकाश प्राप्त सुबेदार भन्ने दर्जा पत्ता लगाए कि अन्यथा प्रकाशित गर्न तयार पारिएको मेरो सो लेख एकाएक किन रिजेक्ट भयो त? हुन त मेरो यो लेख नेपाली सेनाले छाप्नै पर्छ भन्दै मैले प्रेषित गरेको थिइनँ। उनीहरूकै तर्फबाट छापिने प्रस्ताव आएको हो नि। आफूले जन्म दिएको सन्तान र आफूले सृजना गरेको लेख रचना तथा कुनै पनि विधाहरू सबैलाई प्रिय हुन्छ। हो, मलाई पनि मेरो सो लेखप्रति अगाध स्नेह थियो। कुनै ठोस कारणै बिना एउटा तल्लो तहको भूतपूर्व सैनिकले दुःख गरेर सृजना गरेको लेख रूपी सन्तानलाई सेनाका मानवीय संवेदनहीन तथाकथित अधिकृत भनिने झुन्डहरूले बलात्कार गरे अनि मारेर फाले। यसका लागि सम्बन्धित सबैप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। हवस् त, तपाईँहरूलाई यो भिडियोमा उल्लेख गरिएका बुँदाहरूले कहीँ कतै अन्तरात्मामा छोएको छ भने कृपया सेयर गरेर ती अपराध मानसिकताबाट ग्रस्त कुकृत्य गर्नेहरूको सर्वनाश गर्न र गौरवमय इतिहास बोकेको नेपाली सेनाको छविमा आँच आउने कार्यलाई निरुत्साहित गर्न भरमग्दुर कोसिस गर्नुहोला। हवस् त, सबैलाई धन्यवाद। नमस्ते।